स्टार्ट गरौँ हैन। अनि सिएसएसलाई 2-3 दिन चाहिँ मजाले बेसिक कुराहरूलाई नै हैन, सिएसएस केले कसरी काम गर्छ भन्ने चिजहरूलाई हेरौँ। अनि त्यसपछि चाहिँ हाम्रै पोर्टफोलियोहरूमा अथवा केही डिजाइनहरूमा इम्प्लिमेन्ट गर्दै, एचटिएमएल इम्प्लिमेन्ट गर्दै चेक गर्दै गरौँला है त। किनकि बुझ्नु चाहिँ एकदमै पर्छ सिएसएसको पार्टहरू इम्प्लिमेन्ट गर्न कस्तो हुन्छ भन्दा सिएसएसहरू भनेको चिजहरू चाहिँ हामीले झतारो हाने जस्तो नि हुन्छ कि कति कुराहरू हैन। जस्तै अब पिक्सेलकै कुरा गर्दै गयो भने पिक्सेल भनेको त डिफ्रेन्ट ल्यापटपको डिफ्रेन्ट हुनसक्छ नि त हैन। त्यही भएर मेरो ल्यापटपको पिक्सेल फरक हुनसक्छ, तिमीहरूको ल्यापटपको पिक्सेल फरक हुनसक्छ। त्यही भएर हरेक चिजको डिजाइन चाहिँ गर्ने बेलामा चाहिँ सिएसएस चाहिँ यही नै हुन्छ भन्ने चिज एजम्सन चाहिँ कहिले पनि गर्नु हुँदैन। कुनै बेला त्यही चिजमा मार्जिन राखेर चल्न सक्छ, कुनै बेला त्यसमा फेरि प्याडिङले पनि मिलाउन पर्न सक्छ हैन। कति बेला त्यसमा कलर कम्बिनेसन नमिलिदिन सक्छ, आफ्नो तरिकाले मिलाउनु पर्ने हुनसक्छ। त्यही भएर हरेक चिजमा सिएसएस, एचटिएमएल, सिएसएसको कनेक्सन्स गर्ने केसमा चाहिँ एकुरेट यही नै हुन्छ भन्ने एउटा थ्योरी प्रिन्सिपल जस्तो चाहिँ हुँदैन है। त्यही भएर सबै चिज भनेको चाहिँ एउटा बेसिक कुरा, मैले त्यही चिजलाई मैले गर्ने वे र तपाईँहरूले गर्ने वे चाहिँ डिफ्रेन्ट हुनसक्छ हैन। मैले जसरी पनि गर्न सकेँ, तपाईँहरूले पनि त्यो चिजलाई डिफ्रेन्ट वेबाट फेरि आउटपुट चाहिँ त्यही निकाल्न सक्नुहुन्छ। तर आउटपुट चाहिँ के हुनुपर्छ, सेम सेम हुनुपर्छ हैन। अब त मैले पोर्टफोलियो बनाउनु दिएँ भनेको मिनिङ्स त सबैको पोर्टफोलियो सेम हुनुपर्छ भन्ने पनि होइन नि त। फेरि कसैलाई रेड कलर मन पर्ला, कसैलाई ग्रिन कलरमा खेल्न मन पर्ला, कसैलाई ब्लू कलर मन पर्ला हैन। त्यही भएर आफ्नो आफ्नो सेन्स अनुसारले आफ्नो आफ्नो बेस्ट कलरहरू सेलेक्ट गर्ने, फन्ट साइजहरू, फन्टहरू कुन मनपर्छ भन्ने चिजहरू चाहिँ सबै चिजहरूको चाहिँ सेल्फ डिसाइड हुन्छ। तर कम्पनी वाइज जाने केसमा, कम्पनीका प्रोजेक्टहरूको केसमा चाहिँ सेल्फ डिसिजन भन्ने हुँदैन हैन। अनि सेल्फ डिसिजन नभइसकेपछि के हुन्छ भन्दा सबै चिजमा एउटा स्टिक भएर त्यसमा काम गर्नुपर्छ, सबै चिज चाहिँ आफ्नो कन्ट्रोलमा हुँदैन। त्यो केसमा चाहिँ के हुन्छ भन्दा चाहिँ जस्तै तपाईँहरू कम्पनी स्विच गर्ने भनिरहेको हुन्छ, तपाईँहरूले गरिरहेको स्ट्रक्चर एउटा फलो गरेको हुनसक्छ। त्यो कम्पनीमा चाहिँ तपाईँ अहिले जुन कम्पनीमा नयाँ कम्पनीमा काम गरिराख्नु भएको छ त्यो कम्पनीमा गरिरहेको स्ट्रक्चर चाहिँ डिफ्रेन्ट हुनसक्छ। अब त्यो ठाउँमा गएर तपाईँले आफ्नो स्ट्रक्चर लगेर हालिदिएर हुन्छ त? हुँदैन नि त हैन। किनकि पहिल्यैदेखि चलिआएको त्यो कम्पनीको स्ट्रक्चर सिस्टमलाई त हामीले त्यसलाई नै फलो गर्नुपर्छ। अथवा बेस्ट वे छैन भने त्यसलाई अलिकति मोडिफाई गर्ने भन्ने चिज त भइ नै हाल्यो हैन। एउटा सिस्टम डिजाइन नै बनेर त्यही चिजमा काम भइरहेको छ भनिसकेपछि चाहिँ स्ट्रिक्टली त्यसैलाई नै फलो गर्ने भन्ने चाहिँ हुन्छ। त्यही भएर अहिले सिक्ने बेलामा आफ्नो पर्सनल वेबसाइट, पर्सनल पोर्टफोलियोहरू हैन, पर्सनल कार्डहरू बनाउने केसमा चाहिँ तपाईँलाई जसरी खेल्न मन लाग्छ सिएसएसका डिफ्रेन्ट कलर, font size, font weight जे जेसँग मजाले खेल्न मन लाग्छ मस्त खेल्ने हो। तर लाइभ प्रोजेक्ट, क्लाइन्ट प्रोजेक्टहरूमा काम गर्दा चाहिँ त्यस्तो हुँदैन है। त्यही भएर सिएसएस भनेको, एचटिएमएल भनेको चाहिँ हामीले के भनेर पढाएको थियौँ भन्दा जस्तै मेरो स्क्रिन आइरहेको छ है, एचटिएमएल, सिएसएस र जाभा स्क्रिप्टको इमेजकै कनेक्सन हेर्दा हामीले यही इमेज हेरेको थियौँ होइन अस्ति पनि। अब एचटिएमएल भनेको चाहिँ के हो भन्दा जस्ट स्ट्रक्चर मात्रै हो। त्यही भएर यसलाई हामीले धेरै मेहनत गरिएन नि त होइन। यसलाई हामीले कहाँनिर राख्ने, यसको पोजिसन के गर्ने, कलर के गर्ने भन्ने चिजमा हामीले धेरै मेहनत नै गरिएन। जस्ट यसमा चाहिँ ट्यागहरू युज गरियो होइन, एट्रिब्युट्सहरू युज गरियो, अनि फर्म्सहरू कसरी बनाउने भन्ने चिजहरू हेरियो। अब त्यो सबै चिजहरूलाई मेकअप गर्नको लागि चाहिँ, अब त्यसलाई प्रेजेन्ट गर्नको लागि, एकुरेट प्रेजेन्टेसन्स गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ, सिएसएस चाहिन्छ, जसले चाहिँ हाम्रो होल स्केलेटन पार्टलाई चाहिँ डिजाइन गर्छ, छोप्छ होइन। अब यहाँ देखिरहेको स्केलेटनमा देखिरहेको सबै भित्री हड्डी पार्टहरू त अब यता सिएसएसको स्किन पार्ट जेनेरेट भइसकेपछि केही पनि देखिँदैन नि त होइन। त्यही भएर सिएसएस भनेको चाहिँ के रहेछ भन्दा चाहिँ सिएसएस भनेको चाहिँ एउटा सिस्टम्सलाई, एउटा वेब पेजलाई, एउटा वेब डिजाइन्सलाई चाहिँ ब्युटिफुल पार्ने क्या, ब्युटिफुल बनाउने भनेको त्यसलाई प्रेजेन्टेसन गर्नको लागि, प्रेजेन्ट गर्नको लागि चाहिँ क्यापेबल बनाउने होइन। त्यही भएर सिएसएस भनिन्छ त्यसलाई चाहिँ है त। अब सिएसएस पढ्ने केसमा यहाँनिर नयाँ बनाउँला हामीले। अब आजदेखि यो एचटिएमएलको पार्टहरू भयो, सिएसएस क्लास डट एचटिएमएल भनेर बनाउँछु एउटा। अब सिएसएसकै केसहरू युज गर्ने केसमा चाहिँ जस्तै H1 ट्यागमा मैले के दिएँ भन्दा welcome to my web page भनेर दिएँ मैले एउटा होइन। त्यसपछि अर्को यससँग सँगसँगै मैले के दिन्छु, पी ट्याग पनि दिएँ। ल पी ट्यागमा के दिएँ, this is my web page भनेर दिएँ ल हैन। अब यो दुईटा चिजलाई दिएँ मैले। अब यो चिजमा त हामीसँग त केही पनि छैन, यो भनेको त हाम्रो जस्ट स्केलेटन मात्रै हो, एउटा H1 tag हो, एउटा पी ट्याग हो हैन। अब यसलाई त मैले सिएसएसले सिँगार्नु पर्यो नि त हैन, सिँगार्ने भन्छ नि हैन। अब भनेको डिजाइन गर्न पर्यो सबै कुराहरू। अब डिजाइन गर्ने केसमा चाहिँ यसलाई भिजुअलाइज गर्ने हो नि त सबै कुरा। डिजाइन भनेको के हो भन्दा स्केलेटन भनेको नि भिजुअल त भिजुअल पार्ट नै भयो त। सिएसएसले चाहिँ बेटर भिजुअलाइजेसन, ब्युटिफुल भिजुअलाइजेसन गर्नको लागि चाहिँ सिएसएस युज गरिन्छ हैन। अब त्यसमा फेरि जस्ट भिजुअलाइजेसन कलर कम्बिनेसनलाई मात्रै सिएसएस भन्ने चाहिँ होइन, त्यसमा धेरै कुराहरू जोडिन्छ हैन। पछि रेस्पोन्सिभ डिजाइनिङका कुराहरू, अब यो फेरि अहिले सिएसएसहरूमा पनि डिफ्रेन्ट कुराहरू आइरहेको छ हैन। सबै चिजहरूलाई हामीले एक मुस्त पढिसकेपछि मात्रै बल्ल डिजाइनमा इम्प्लिमेन्ट गर्ने प्रयास गर्छौँ है त। अब जस्तै मैले यो चिजलाई दिएँ, अब मैले यो चिजलाई सिएसएस गरेर जस्तै यसको मैले अब के गर्नु पर्यो, कलर चेन्ज गर्नु पर्यो। अब मैले के गर्छु त्यसलाई भन्दा म अहिलेलाई चाहिँ डाइरेक्ट ल ब्लू कलरको गरिदिएँ है। ल यसलाई मैले ब्लू कलर गरिदिएँ है। अझैसम्म जोइन गर्दै हुनुहुन्छ। यसलाई मैले ब्लू कलर गरिदिएँ हैन। भनेको मैले यहाँनिर के गरिरहेको छु भन्दा चाहिँ डाइरेक्ट सिएसएस दिइरहेको छु हैन। डाइरेक्ट सिएसएस दिएँ नि त मैले यसलाई। अब यसमा यसले कसरी काम गरिरहेको छ, के गर्छ भन्ने चिज चाहिँ हामीले पढ्दै जान्छौँ हैन। भनेको अब यो चिज चाहिँ हाम्रो सिएसएसको पार्टहरू भयो हैन। भनेको सिएसएस लेख्ने बेलामा चाहिँ जहिले पनि कनेक्सन चाहिँ के को हुँदो रहेछ भन्दा स्टाइल भनेर चाहिँ दिनुपर्ने रहेछ हैन। स्टाइलभित्र चाहिँ हामीले सिएसएसका कामहरू गर्दा रहेछौँ सबै कुराहरू। अब सिएसएसभित्र हुने सिएसएसले गर्ने कन्ट्रोल्सहरू भनेको चाहिँ एउटा कलर्सको कन्ट्रोल्सहरू हुने भयो हैन, फन्ट साइजहरूको, फन्ट वेटहरूको, सबै चिजहरूको हुने भयो हैन। त्यसपछि टेक्स्टका साइजहरू, ब्याकग्राउन्ड कलर्सहरू, ब्याकग्राउन्ड एनिमेसन्सहरू हैन, डिफ्रेन्ट टाइप्स अफ बोर्डर्सहरू, स्पेसिङका कुराहरू, हाइट र विड्थका कुराहरू हैन, अनि लेआउट, रेस्पोन्सिभ डिजाइनिङहरू, सबै चिजहरू चाहिँ हामीले सिएसएसका थ्रुबाट गर्छौँ। अझै कति चिजहरू छुटेको हुनसक्छ हैन। त्यही भएर जहिले पनि पढ्ने केसमा चाहिँ सिएसएसहरू, एचटिएमएलहरू पढ्ने केसमा मैले भनिरहेकै हुन्छु हैन। W3 स्कुल्सलाई चाहिँ मजाले फलो गरेर पढ्नुहोस् है। जस्तै सिएसएसको सेक्सनमा गएर हेर्नुभयो भने यहाँनिर चाहिँ सबै चिजहरू हेर्दै जान सक्नुहुन्छ अहिले है। अब यिनीहरूलाई चाहिँ म पछि बुझाउँदै जान्छु। अब यहीँनिर हामीले के राखेको थियौँ, H1 ट्यागमा कलर्स भनेर मैले ब्लू नै दिइरहेको थिएँ होइन ठ्याक्कै। अब कलर्स भनेको चाहिँ के रहेछ भनेको एउटा प्रोपर्टी रहेछ हैन, एउटा प्रोपर्टी रहेछ कलर्स भनेको चाहिँ। अनि ब्लू भनेको चाहिँ के भयो, भ्यालु भयो हैन। अनि मैले H1 ट्यागभित्र दिइरहेको छु, H1 tag भनेको के भयो, सेलेक्टर भयो। अब त्यो कसरी काम गर्ने भयो त भन्दा चाहिँ अहिले म नर्मली यहाँ बनाइदिन्छु ल। सेलेक्टर्स हुने भयो, सेलेक्टर्सभित्र के हुने रहेछ, एउटा प्रोपर्टी भनेर हुने रहेछ अनि भ्यालु भनेर हुने रहेछ हैन। अब यो स्ट्रक्चर्समा चाहिँ सिएसएसले काम गर्छ जहिले पनि है। हरेक सिनेरियोमा सिएसएसको स्ट्रक्चर्स भनेको चाहिँ के हुन्छ, सेलेक्टर्स हुन्छ। सेलेक्टर्स भनेको चाहिँ के चिजलाई सेलेक्ट गरेर के चिजमा चाहिँ हामीले सिएसएस युज गर्ने भन्ने केसलाई चाहिँ हामीले सेलेक्टर्स भनिन्छ। सेलेक्टर्स युज गर्यो, सेलेक्टर्सभित्र भएको जुन चाहिँ हामीले त्यसको कन्ट्रोल्समा राख्ने कलर्स हैन, फन्टहरू नाम दिइरहेको हुन्छ, तिनीहरूलाई चाहिँ प्रोपर्टी भन्छ हैन। अनि त्यसमा दिने भ्यालुलाई चाहिँ जस्तै ब्लू कलर्स, कलर्समा ब्लू, फन्टमा फन्ट साइजमा 20 पिक्सेल देला हैन, त्यो चिजलाई के भन्नुभयो, भ्यालु भन्ने भयो हैन। अब नर्मल्ली सिएसएसको अब जस्तै अब यसैलाई पनि मैले यहीँनिर हैन यस्तो गरेर फन्ट साइज 20 पिक्सेल गरिदिन्छु भनेको यसले फन्ट साइज घटाइदियो नि त अब हैन, घटाइदियो। अब यसलाई मैले अहिले यहाँ राख्दिनँ, अब यसलाई मैले 100 पिक्सेल गरिदिएँ भने ठुलो भयो हैन। अब यो this is my web page भन्नेलाई चाहिँ मैले स्टाइल गरेर फन्ट वेट गरेर 700 दिएँ। अब यसले के गर्छ फन्ट वेटले भन्दा यसलाई अलिकति बढी बोल्ड गर्न मद्दत गरिदियो हैन, भनेको फन्टको वेट चाहिँ बढाइदियो क्या हैन। फन्टको वेट के भइरहेछ, बढिरहेछ। अब यही चिजलाई मैले सेम फन्ट साइज पनि दिएँ यसैमा हैन, भने यो चिज के हुने भयो, एकैछिन ल, सेमिकोलन चाहिँ हरेकको पछि चाहिँ सेमिकोलन चाहिन्छ ल, त्यो कुरा चाहिँ याद गरौँ है। लास्टवालामा चाहिँ चाहिएन, बिचमा हामीले डिफ्रेन्ट टाइप्स अफ प्रोपर्टी सिलेक्सनहरू राख्छौँ भने चाहिँ त्यसमा चाहिँ सेमिकोलनले क्लोज गर्नुपर्छ है।
अब यसको पनि फन्ट साइज बढ्यो, फन्ट वेट पनि बढिरहेकै छ होइन। अब फन्ट वेट मैले 100 राखिदिएँ भने फन्ट वेट चाहिँ कस्तो भयो, अलि मधुरो भइदियो नि त होइन। त्यही भएर सिएसएस चाहिँ हामीले डिफ्रेन्ट वेबाट युज गर्न सकिन्छ। त्यही भएर मैले के के भने, एउटा सेलेक्टर हुन्छ जुन चाहिँ हाम्रो ट्याग इलिमेन्ट्सहरूलाई हामीले सेलेक्टर्स भन्ने भयो। अनि एउटा प्रोपर्टी हुन्छ होइन। प्रोपर्टी भनेको चाहिँ के हुने भयो, याद गर्नु है, यस्ता कुरा सबै याद गर्नुपर्छ। फेरि font weight, font size, colours, यिनीहरू पार्टहरू चाहिँ सबै हाम्रो प्रोपर्टी भयो। त्यो भित्र भएको ब्लू, यो 100, 100 पिक्सेल, 100 पिक्सेल, यो भन्ने चाहिँ हाम्रो भ्यालु भयो होइन। अनि यो सबै चिजलाई, यति चिजलाई के भन्ने भयो, डिक्लेरेसन भन्ने भयो होइन। डिक्लेरेसन्स भनिरहेको छ नि यहाँनिर होइन। यो भनेको यो सिलेक्टर्समा यो भ्यालुहरू डिक्लेयर गरेको छ भन्ने चिजले चाहिँ यसले डिसाइड गरिदियो होइन। अब सेलेक्टर्सहरूको कुराहरू पनि ल, यिनीहरू सेलेक्टर्सहरू हो, यिनीहरू अब सेलेक्टर्सहरूले कसरी काम गर्छ भनेर पढौँ है। अनि अब अघि नै पनि कुरा गरियो होइन, यो क्लास रेकर्ड हुनभन्दा पहिला पनि कुरा गरियो। सिएसएसहरू चाहिँ हामीले तिन तरिकाले चाहिँ लेख्न सकिन्छ, तिन तरिकाले चाहिँ सिएसएसमा काम गर्न सकिन्छ। एउटा भनेको के हुने भयो, इनलाइन सिएसएस हुन्छ होइन। अनि एउटा भनेको इन्टरनल सिएसएस हुन्छ, अनि अर्को भनेको एक्सटर्नल सिएसएस हुन्छ। अब यो तिनवटा मध्ये सबभन्दा बेस्ट चाहिँ कुन होला? ल बेस्ट चाहिँ कुन हो भन्नु त?
एक्सटर्नल।
किन एक्सटर्नल सिएसएस? किन भन्नु त? किन चाहिँ एक्सटर्नल सिएसएस बेस्ट भयो त? अब
झ्याउ हुँदैन नि त सर, इनलाइन र इन्टरनलमा त्यही कोडमा बनाउनु पर्यो, एक्सटर्नल्ली अलग्गै बनाएपछि फेरि सिएसएसको सजिलो हुन्छ कि अलि।
ल ठिक छ। अब इनलाइन सिएसएस भनेको चाहिँ भर्खर हामीले यहाँ दिइरहेको सिएसएस भनेको इनलाइन सिएसएस भयो होइन। अब फर्स्ट प्रायोरिटी चाहिँ कसको हुन्छ त?
इनलाइन।
फर्स्ट प्रायोरिटी जहिले पनि इनलाइनकै हुन्छ होइन। फर्स्ट प्रायोरिटी इनलाइनको हुन्छ। अनि सेकेन्ड प्रायोरिटी भनेको इन्टरनलको हुन्छ होइन। अनि थर्ड प्रायोरिटी भनेको एक्सटर्नलको हुन्छ होइन। त्यही भएर हरेक चिजमा लेख्ने, किनकि सिएसएसको स्ट्रक्चर हायरकी भनेको चाहिँ टप टु डाउन हुन्छ नि त होइन। तपाईँले त्यही चिजलाई दुई तिन ठाउँ फङ्सन बनाएर त्यही एउटा सेलेक्टर सेलेक्ट गरेर भ्यालुहरू राख्नुभयो भने त्यसमा के हुने भयो भन्दा जुन चाहिँ सबभन्दा एक्सटर्नल सिएसएसमा पनि जुन चाहिँ सबभन्दा तल बटम साइडतिर छ होइन, टप टु डाउन हुनेपछि रिप्लेस त्यसले ओभरल्याप गर्दै जाने हो नि त। ओभरल्याप गर्दै जाँदा चाहिँ जुन चाहिँ लास्टमा छ त्यो चिजलाई लिन्छ होइन। अब इनलाइन सिएसएसलाई त हामीले यसरी लेख्ने भयो, ओके फाइन होइन। अनि इन्टरनल सिएसएसलाई कसरी लेखिन्छ? कसरी लेख्ने त, कहाँनिर लेख्ने त्यसलाई? हो, यहाँनिर चाहिँ हामीले के गरिन्छ, स्टाइल बनाएर लेखिन्छ होइन।
के लो सर, केलाई
अब यहाँनिर हामीले मैले जस्तै यही चिजलाई जस्तै यहाँनिर के भइरहेछ, ब्राउन कलरको आइरहेछ होइन। अब यही चिजलाई मैले कपी गरेर अब यहाँ चाहिँ मैले के गर्नु पर्यो भन्नु त? अब मैले यसलाई कसरी राखेपछि चल्छ त यो? अब
H1 र कर्ली ब्राकेटमा राखेर।
क्लास र आइडी मात्रै भन्ने पनि हुँदैन है, इलिमेन्ट्स ट्यागहरूलाई पनि लिन सकिन्छ मजाले। H1 ट्यागलाई लिएर मजाले यहीँभित्र पनि तपाईँले अब कलर गरेर यसलाई रेड दिन सक्नुहुन्छ, बुझ्नुभयो? भनेको इलिमेन्ट्सलाई पनि सेलेक्ट गर्न मिल्दो रहेछ भनेको। तर अब के हुने भयो, हरेक ठाउँमा मैले जहाँ जहाँ H1 use गर्छु सबैको लागि के हुने भयो, यसले कलर चाहिँ रेड नै गरिदिनु भयो। त्यही भएर यसलाई पनि हामीले म्याक्सिमम् यो चाहिँ यो स्ट्रक्चरलाई चाहिँ युज गर्दैनौँ होइन। त्यही भएर हजुर
सर सुन्नु न सर, सर त्यो इन्टरनलमा H1मा रेड लगाइदिएको छु अनि इनलाइन गरेर फेरि H1मा पनि ब्लू लगाइदिएको छु भने ब्लू कलर देखाउने भएन हाम्रो।
ल यहीँ हेरौँ न, ल ल हेरौँ, गरेर हेर्ने हो क्या। अब आजदेखि सेसनहरू, अस्तिदेखिको हाम्रो सेसनहरू त सबै प्र्याक्टिकल सेसन त हो नि होइन। त्यही भएर ल यहाँनिर चाहिँ मैले के गरिदिएँ, ब्राउन राखिदिएँ होइन। एकैछिन ल, यहाँ मलाई कसले को जोइन गर्नुभयो, जोइन गरेकोलाई त छिर्न दिनु पऱ्यो नि त होइन। ल अब भन्नु त यसमा अब कुन कलर आउँछ होला?
ए ब्राउन आउँछ, ब्राउन सर बुझेको।
अनि मैले यहाँनिर चाहिँ यसलाई इम्पोर्टेन्स गरिदिएँ भने, यस्तो गरिदिएँ भने चाहिँ
Red color.
हजुर
Red color.
अब रेड कलर आउनु भयो नि त।
सर, सीएसएस क्यास्केडको बारेमा पनि भनिदिनु, प्रायोरिटी वाला राम्रोसँग।
ठिक छ, त्यो त म भन्दै जान्छु, त्यसलाई म पढाउँदै जान्छु ल त्यसमा चाहिँ। अनि त्यही भएर अब यसरी जाने बेलामा चाहिँ के हुँदो रहेछ भन्दा जुन चाहिँ इम्पोर्टेन्स गरेको छ त्यसलाई चाहिँ टार्गेट गर्दो रहेछ होइन। त्यही भएर तर मैले रेड र ब्राउन मात्रै राखेँ भने चाहिँ फर्स्ट प्रायोरिटी ब्राउन नै हुने भयो है। त्यही भएर यो पार्ट भनेको चाहिँ के भयो अब हाम्रो इन्टरनल सिएसएस भयो होइन। अब एक्सटर्नल सिएसएससँग कनेक्सन चाहिँ के हुन्छ मेरो, के हुन्छ यसको एक्सटेन्सन?
.css।
HTML मैले स्टाइल.css भनेर बनाएँ होइन, यो त बनाउनु पाएँ नि त मैले। अब मैले यसलाई कनेक्सन चाहिँ कसरी गर्ने त यहाँ?
लिङ्क भन्ने ट्यागले।
लिङ्क राखेँ मैले, अनि
SR relation style सिट।
relations राखेँ मैले होइन,
स्टाइल सिट यसमा।
स्टाइल सिट राखेँ, अनि
href भनेर अनि त्यसको एड्रेस।
href राखेर मैले के गर्छु अब स्टाइल.css भनेर दिन्छु होइन। अब यही चिजलाई अहिले मैले यो हटाइदिएछु ल। अब यसमा भएको यो चिजलाई चाहिँ मैले के गर्ने भएँ, यहाँ लगेर राखिदिन्छु। के भयो यहाँनिर यो इन्टरनलको बिग्रियो ल हाम्रो, यो क्लोज भएन नि त। ल अब के भयो, रेड कलर भयो होइन। भनेको हामीसँग तिनवटा टाइपका सिएसएसका स्ट्रक्चरहरू हुँदो रहेछ होइन। एउटा इनलाइन हुँदो रहेछ, एउटा इन्टरनल हुँदो रहेछ, एउटा एक्सटर्नल हुँदो रहेछ, जुन चाहिँ हायरकी अनुसारले नै त्यही हुन्छ होइन। फर्स्टमा इनलाइनलाई नै खोज्छ उसले, त्योबाट पनि भेट्टाएन भने इन्टरनलमा जाने भयो, त्योबाट पनि फाइन्ड गरेन भने एक्सटर्नल सिएसएसमा जान्छ होइन। भनेको अब सबभन्दा मेन इम्पोर्टेन्स भनेको चाहिँ एक्सटर्नललाई कनेक्सनको लागि यो चिज हो। यो चिज चाहिँ कति ठाउँमा हाम्रो मिसिङ हुन्छ होइन, बिर्सिरा हुन्छ क्या गर्न, अनि हाम्रो यहाँनिर हेर्ने बानी चाहिँ हुँदैन फेरि धेरै। त्यही भएर यस्तो चिजहरूलाई चाहिँ एकदम सुरुमै ख्याल गर्नुपर्छ है। नयाँ पेज बनाइसकेपछि फर्स्टमै त्यसलाई कनेक्सन गरिदिइहाल्ने। अब मैले यहीँनिर पी ट्यागको पनि के गरिदिन्छु, कलरलाई ग्रिन गरिदिन्छु ल है। भनेको अब एक्सटर्नल सिएसएस पनि के भयो, रन भइसक्यो होइन। अब यो लिङ्कहरूले गर्ने पार्टहरू भनेको जस्ट के रहेछ भन्दा एचटिएमएल र सिएसएसलाई एचटिएमएलको पेजभित्र सिएसएसलाई कनेक्सन गर्ने होइन, दुईटाको रिलेसन मेन्टेन गरिदिने। त्यही भएर तर यो तिनवटामा सबभन्दा बेस्ट भनेको चाहिँ एक्सटर्नल सिएसएस नै हो। एक्सटर्नल सिएसएस किन बेस्ट हुन्छ त भन्दा चाहिँ हरेक चिजमा, किनकि हामीसँग डिफ्रेन्ट एउटा मात्रै पेज हुँदैन नि त कहिल्यै पनि, वेबसाइटमा त मल्टिपल पेजहरू हुन्छ होइन। मल्टिपल पेजमा कमन कति सिएसएसहरू कमन हुन्छ होइन, कति चिजहरू चेन्ज गर्न सजिलो हुन्छ। त्यही भएर स्टाइल.सिएसएसमा राख्यो भने कमन भएकोलाई पनि वान टाइम्स म्यानेज गर्न सकियो होइन। अथवा अरू चिजलाई जस्तै कुनै पेजमा चेन्ज गर्न पऱ्यो भने डाइरेक्ट स्टाइल.सिएसएसमा गएर मात्रै चेन्ज गरिदिए भयो, इन्डिभिजुअल पेजको इनलाइनमा गएर चेन्ज गर्नु परेन होइन। त्यही भएर एक्सटर्नल सिएसएस चाहिँ एकदम रिकमेन्डेड भयो है। त्यही भएर हरेकचोटि आफूले गर्ने बेलामा पनि प्र्याक्टिस त अब इनलाइन इन्टरनल होइन, अब आवश्यकता अनुसारले गर्ने कुरा त भइ नै हाल्यो, तर बेस्ट प्र्याक्टिस भनेको चाहिँ एक्सटर्नल सिएसएस नै हो। अब हामीसँग सेलेक्टर्सको कुरा गरौँ। अहिलेसम्म त हामीले इलिमेन्ट्समा काम गरिरहेछौँ होइन। अब हामीसँग सेलेक्टर्सहरू हुन्छ, होइन। अब सेलेक्टर्सहरू कति टाइप्सका सेलेक्टर्स हुन्छ हामीसँग अहिले भन्नु त?
Class selector, element selector, ID selector,
एउटा element selectors भयो, class selector भयो,
ID selector,
अनि आइडी सेलेक्टर भयो,
pseudo selector.
ल अब अहिले यति तिनवटा हेरौँ, अहिले युनिभर्सलवालाको म अहिले पछि डिस्क्राइब गर्छु है। अब यो तिनवटा मध्ये फर्स्ट प्रायोरिटी भनेको कसको हुन्छ?
First priority
भनेको जहिले पनि आइडीको फर्स्ट प्रायोरिटी हुन्छ है। आइडी सेलेक्टर चाहिँ जहिले पनि फर्स्ट प्रायोरिटी हुन्छ होइन।
किनकि आइडी भनेको जहिले पनि के हुन्छ, युनिक हुन्छ। हाम्रो एजुम्सन भनेको त आइडी युनिक भन्ने हो नि त हैन। त्यही भएर अब आइडी सेलेक्टर्स भनेको चाहिँ के हो त फेरि? आइडीलाई हामीले कसरी लेख्ने यसमा? हजुर हो, आइडी भनेको चाहिँ ह्यासट्यागको वाला भयो हैन। अब यहाँनिर जस्तै मैले आइडी कस्तो हेडिङ भनेर दिएँ हैन, अनि यहाँनिर चाहिँ आइडी कस्तो प्याराग्राफ भनेर दिएँ हैन, अनि यसमा मैले क्लास पनि दिएँ, ल हेडिङ 1 भनेर दिएँ, यसमा पनि क्लास दिएँ, प्याराग्राफ 1 भनेर दिएँ हैन। अब मैले के गरिरहेको छु, एउटा हेडिङ, एउटा प्याराग्राफ, एउटा हेडिङ 1, एउटा प्याराग्राफ 1 भनेर दिएको छु हैन। अब आइडीलाई सिलेक्ट गर्ने बेलामा चाहिँ आइडी सेलेक्टर चाहिँ जहिले पनि ह्यासट्यागले हुन्छ है, ह्यासट्यागले हुन्छ आइडी सेलेक्टर चाहिँ जहिले पनि। अब यहाँनिर चाहिँ म बनाइदिन्छु है त, सेलेक्टर्स हुने भयो, सेलेक्टर्सभित्र के हुन्छ, इलिमेन्ट्स, इलिमेन्ट्समा भ्यालु हुन्छ हैन, जुन चिज चाहिँ हामीले यहाँनिर हेरिसकेको छ है सिन्ट्याक्समा, यसलाई हेऱ्यो नि हैन। त्यही भएर त्यो इलिमेन्ट्स भनेको चाहिँ के हुने भयो, प्रोपर्टी भयो इलिमेन्ट्सको है। भनेको सेलेक्टर्स भयो, सेलेक्टर्स भनेको चाहिँ के के हुँदो रहेछ, एउटा आइडी पनि हुन सक्दो रहेछ, क्लास पनि हुँदो रहेछ, इलिमेन्ट सेलेक्टर्स पनि हुँदो रहेछ। इलिमेन्ट सेलेक्टर्स भनेको चाहिँ यो H1 P tag भनेको चाहिँ इलिमेन्ट सेलेक्टर्सहरू भयो। अब आइडी सेलेक्टर्स भनेको के हुँदो रहेछ, ह्यासट्यागले चाहिँ आइडी सेलेक्टर डिसाइड गर्दो रहेछ हैन। अनि डट हेडिङ गऱ्यो भने चाहिँ, हेडिङ 1 गऱ्यो भने चाहिँ क्लास सेलेक्टर्स भयो हैन। भनेको डटले चाहिँ के गर्दो रहेछ, क्लासलाई सिलेक्ट गर्दो रहेछ। यो कुरा चाहिँ एकदम सम्झिनुपर्छ ल, पछि जाभास्क्रिप्टहरूमा पनि चाहिन्छ यो। ह्यासट्याग्स भनेको चाहिँ अलवेज आइडी डिनोट गर्छ, यो चाहिँ हामीले एचटिएमएलमा पनि पढेर आएको हो हैन, एचटिएमएलमा पनि यही पढे हो नि त, आइडीको कनेक्सन न्यापबारसँग गर्ने बेलामा हैन। अनि डट सेलेक्टर चाहिँ के गर्ने रहेछ, जहिले पनि डट हेडिङ वानले चाहिँ क्लास सिलेक्ट गर्दो रहेछ है। भनेको ह्यासट्याग भनेको चाहिँ आइडी भनेको ह्यासट्याग्स, क्लास भनेको चाहिँ डट, यति कुरा चाहिँ याद गर्नु है। अब अर्को पार्ट भनेको चाहिँ यो भनेको चाहिँ के भयो, इलिमेन्ट सेलेक्टर्स भयो। तिनवटा टाइप्स अफ सेलेक्टर्समा यो तिनवटा पढ्यो हैन। अब यसलाई पनि के गर्छु मैले, ल यहाँनिर राखिदिन्छु हैन। अब मैले यसलाई के गरेँ, कमेन्ट गरिदिएँ, सरी यसलाई मैले कमेन्ट गरिदिएँ इलिमेन्ट सेलेक्टर्सलाई। अब मैले यहाँनिर यसलाई कमेन्ट गर्दा चाहिँ के भयो, यो रेड कहाँ हटाइरहेछ, यहाँ देखाइरहेछ है, यसलाई पनि कमेन्ट गरिदिएँ अनि यो ब्ल्याक नै भयो अब है। अब मैले बल्ल यहाँनिर के गर्छु, कलर्समा येल्लो कलर्स दिइदिएँ भनेको अब यसले के गर्यो, कलर्स चाहिँ येल्लो लियो हैन। भनेको आइडी सेलेक्टर्स पनि यसरी काम गर्दो रहेछ, सेम फर क्लास सेलेक्टर्स पनि है। कलर्समा ल हैन, भनेको यहाँ के भइरहेछ, आइडी सेलेक्टर्सले जितिरहेको छ हैन। अब मैले यो आइडी सेलेक्टर्सलाई क्लासको तल राखिदिएँ भने अब के हुन्छ यसमा भन्नु त, के हुन्छ भन्नु त ल?
क्लास।
आइडी नै युज हुन्छ है, किनकि प्रायोरिटी हामीले कसरी सेट गराएको थियो यसरी सेट गराएको छ है, यो प्रायोरिटीको आधारमा सेट हुन्छ है। त्यही भएर आइडी चाहिँ हामीले जहाँ राखे पनि आइडी नै युज गर्छ उसले है। भनेको आइडी चाहिँ फर्स्ट प्रायोरिटी भयो। अब मैले यहाँ राखेर आइडी राख्दा पनि येल्लो नै लियो नि त यसले। अब यसलाई मैले कमेन्ट गर्दा अब के हुन्थ्यो, यसले यो कलर लियो। त्यही भएर आइडी सेलेक्टर चाहिँ जहिले पनि फर्स्ट प्रायोरिटी हुन्छ। त्यसपछि क्लास सेलेक्टर, क्लास सेलेक्टर्स भनेपछि अब जस्तै मैले यसैलाई यहाँ राखिदिएँ, ल ब्याकग्राउन्ड कलर्स भनेर दिएँ होइन। अब ब्याकग्राउन्ड कलरले के गर्ने भयो त, त्यो टेक्स्टको चाहिँ कम्प्लिट चाहिँ प्याराग्राफ चाहिँ जस्तै यहाँनिर हामीले यो राखेको थिएन, पेस्टिसाइड राखेको थियो, यसले पनि डिसाइड गरिदिन्छ ल। भनेको यो कम्प्लिट पार्ट चाहिँ लिइरहेको छ ब्लू है, जस्ट टेक्स्टलाई मात्रै लिइरहेको छैन। भनेको अब यो नराख्यो भने पनि यसले के गरिरहेको छ, कम्प्लिट लिइरहेको छ नि त ब्याकग्राउन्ड होइन, स्पेस त यसले पुरै लिइरहेको छ विथ त।
त्यही भएर यसले ब्याकग्राउन्ड कलर राख्दा के गर्यो, सबै चिजलाई चाहिँ कलर गरेर ल्याइदियो। बुझ्नुभयो? त्यही भएर आइडी चाहिँ जहिले पनि हामीले युनिक बनाउने प्रयास चाहिँ गर्नुपर्छ। आइडी चाहिँ अलवेज युनिक है, आइडीको नाम चाहिँ जहिले पनि युनिक हुनुपर्छ भन्ने चाहिँ एजुम्सन गरौँ है त। त्यो जहाँ पनि त्यही नै युज हुन्छ। अब अर्को हामीसँग हुने भनेको चाहिँ के हुन्छ, प्रोपर्टिजहरू के के हुन्छ प्रोपर्टिजहरू। ल अब यसमै हेर्दा ल यो हेडिङको भयो होइन, ह्यासट्याग। ल प्याराग्राफमा यसको मैले कलर के गरिदिएँ, ल ब्लू गरिदिएँ होइन। अब के भयो, यसको कलर पनि ब्लू भयो है। ल अब यसको कलर के भयो, ब्लू भयो। अब मैले फन्ट साइज भनेर दिन्छु। फन्ट साइज भनेको के हो, ल टेक्स्टको साइजलाई मैले 18 पिक्सेल दिएँ होइन, यसको साइज बढ्यो है, यो 18 पिक्सेल भयो। अब फन्ट फ्यामिली चाहिँ तपाईँले यहाँदेखि जे सेलेक्ट गरेर दिँदा पनि भयो। ल भनेको फन्टलाई चाहिँ, फन्ट चाहिँ कस्तो खालको देखाउने भन्ने कुरा है। फन्टको डिजाइन चाहिँ कस्तो हुन्छ, फन्ट चाहिँ कुन फन्ट डिस्प्ले गर्ने भनेर फन्ट सिलेक्ट गरेको मात्रै यो फन्ट फ्यामिली भनेको है। अब मैले यसलाई बिचमा लिएर राख्नुपर्ने छ, यसलाई मैले यहाँनिर लिएर राख्नु पर्यो। अब मैले के गर्ने, यसलाई मैले अब टेक्स्ट अलाइन गरेँ भने के हुने भयो, सेन्टरमा आएर बस्ने भयो होइन। अनि ब्याकग्राउन्ड कलर्सको बारेमा हेरिहाल्यो है। त्यही भएर यस्ता चिजहरूलाई चाहिँ एकदम छिटो ख्याल गर्नु पर्यो होइन। अब मैले बोर्डर दिनु पर्यो, बोर्डरले कसरी लिन्छ यसमा। अब ल मैले यहाँनिर बोर्डर्स भनेको ल 5 पिक्सेल दिन्छु होइन, सोलिडमा रेड। ल अब यसले के गर्छ, अब बोर्डर दिन्छ। बोर्डरको के छ त, हामीले एचटिएमएलमा पनि पढाएको थियो होइन, भनेको बोर्डर आयो नि त 5 पिक्सलको रेडको होइन। सबैलाई यो जति यसले विड्थ लिइरहेको छ त्यो सबैलाई के गर्यो, बोर्डर दियो है। त्यही भएर अब यो पार्टहरू भनेको चाहिँ यिनीहरू चाहिँ अब हामीले गर्दै जाँदा होइन, युज गर्दै जाँदा थपिँदै जान्छ यिनीहरू सबै कुराहरू, यति नै भन्ने चाहिँ होइन, यो कुराहरू चाहिँ बेसिक कुराहरू भयो है। अब अरू के गर्नु सक्छ यसमा, ल अर्को तरिकाले कसरी दिन सकिन्छ भन्दा, जस्तै यहाँनिर H1 tag छ होइन, अब यहाँनिर कसरी गरिरहेको छ, H1 tag छ होइन। अब क्लासमा उसले के गरिरहेको छ, सेन्टर भनेर दिइरहेको छ होइन। भने अब यसलाई कसरी गर्न सकिँदो रहेछ त भन्दा, जस्तै H1 ट्यागमा होइन, अब H1 ट्यागमा मेरो क्लास भनेको के छ, हेडिङ 1 भनेको छ होइन। यसरी पनि CSS दिन पाइयो क्या यसमा। अब बुझ्नु भएन, यो प्यारेन्ट भएन होइन, यो प्यारेन्टभित्र के भयो, चाइल्डहरू भयो क्या। भनेको H1 tag, H1 ट्यागभित्र के छ, मेरो क्लास छ हेडिङ्स भनेर होइन। अब हेडिङ्स 1 भनेर अब यसलाई पनि मैले CSS दिन मिल्छ है, सेम सेम थिङ्स। अब यसो गऱ्यो भने यो चिज मसँग यहाँ छैन होइन। अब यही चिजलाई मैले यहाँ दिन्छु, लियो नि त होइन। त्यही भएर एउटा मात्रै स्ट्रक्चर हुँदैन, त्यही भएर कति ठाउँमा क्लासका नेम्सहरू, मेनली क्लासका नेम्सहरू चाहिँ जुट्न सक्ने चान्स चाहिँ हुन्छ। जुड्यो भने चाहिँ अब कुन ट्यागभित्रको त्यो क्लासलाई लिने भनेर चाहिँ त्यसरी छुट्याउनुपर्छ है। हायरकीमा जानुपर्छ, सबै सेलेक्टर्सहरू सेलेक्ट गर्दै है, नेस्टेड सेलेक्टर भन्छ, नेस्टेड सेलेक्टर्स प्रोसेसमा जानुपर्छ, एउटाभित्र एउटाको। बुझ्यो यहाँसम्म? बुझ्छस् है CSS लेख्ने तरिकाहरू?
बुझेछ।
अनि ल अब यहाँनिर हामीले यो तिनवटा टाइपको सेलेक्टर्स पढियो। अब नेक्स्ट वान भनेको चाहिँ के हुने रहेछ यहाँनिर? अब युनिभर्सल सेलेक्टर्स भन्छ होइन। युनिभर्सल सेलेक्टर्स भने चाहिँ के?
त्यो सबैले सिलेक्ट गर्ने हो, त्यो स्टार दिएर।
भनेको युनिभर्सल सेलेक्टर्स भनेको चाहिँ जहिले पनि एस्ट्रिक सेलेक्टर्स भयो है। भनेको यसमा चाहिँ के हुने भयो भन्दा हरेक वेब पेजमा, वेब पेजको जुनसुकै पेजमा पनि, वेब पेजको जुनसुकै पेजमा पनि यो पार्टले चाहिँ युज गर्छ। यसमा चाहिँ हामीले कस्तो चिजहरू दिन्छौँ भन्दा जस्तै मार्जिन, प्याडिङ्सका कुराहरू दिन्छौँ होइन। यसलाई पछि हामीले अहिले एकछिनमा बक्स मोडलहरू पढ्छौँ, त्यति बेला चाहिँ हेर्छौँ है त। अब अर्को भनेको हाइट विड्थका कुराहरू होइन। अब यसलाई पनि मैले अहिले के गरिदिएँ भन्दा मार्जिन 0 पिक्सेल भनेर दिएर राखिदिएँ ल अहिले है। अब हाइट विड्थका कुरा पनि के भयो, सेम कुरा भयो होइन। अब पछि बक्सहरू बनाउने केसमा त हाइट विड्थलाई पनि हेरौँला। अब अहिलेलाई यसमा मैले नर्मल्ली हाइट भनेर 200 पिक्सेल दिन्छु। यो चिज त हामीले इमेजको केसमा पनि पढाएको थियो नि त होइन, पढाएको थियो कि पढाएको थिएन इमेजमा? हाइट कति लियो, 200 पिक्सेल लियो, विड्थ पनि 200 पिक्सेल नै लियो यसले। त्यही भएर हाइट विड्थका कुराहरूलाई पनि भनेको यसमा हाम्रो सेलेक्टर्समा हुने होइन, सेलेक्टर्समा हुने सबै प्रोपर्टीहरू चाहिँ, प्रोपर्टी चाहिँ हामीसँग मल्टिपल प्रोपर्टीहरू हुन्छ। अब सबै प्रोपर्टी चाहिँ अहिले याद नहुन सक्छ, गर्दै जाँदा कति चिजहरू थाहा हुँदै जान्छ, गरिँदै गइन्छ, कति चिजहरू चाहिँ आफूले स्टडी चाहिँ गर्नुपर्छ है त। सबै कुराहरू चाहिँ अब मलाई पनि याद चाहिँ हुँदैन, फेरि अब गर्दै जाँदा चाहिँ याद हुने कुरा यिनीहरू भने चाहिँ। अब एकैचोटि अब जस्तै यहाँनिर H1 H2 र पी ट्यागको लागि एकैचोटि उसले के गरिदियो, कलर्स चाहिँ सेम दिइदियो भनेको यसरी पनि गर्न मिल्दो रहेछ नि त। अब यो हामीसँग एउटा H1 tag छ, एउटा पी ट्याग छ। अब यसको सबै के गरिदियो यसले, अब कुन चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ त्यसमा। अब यसैले काम गर्ने भयो नि त हायरार्कीको आधारमा होइन। यो इलिमेन्ट सेलेक्टर्स भयो, आइडी सेलेक्टरले जित्यो नि त फेरि। आइडी सेलेक्टर्सलाई हटाइदिउँ भनेको अब यसरी पनि सिएसएस चाहिँ दिन मिल्दो रहेछ कमा गरेर होइन। इलिमेन्ट्सलाई सेलेक्टर्सहरूलाई कमा कमा गरेर पनि दिन मिल्दो रहेछ है। कमा भनेको चाहिँ सेपरेटेसन्स नै भयो, सबैलाई सेपरेट गरेर दिइरहेको छ। त्यही भएर हरेक चिज चाहिँ स्टडी गर्ने हो क्या। त्यो चिज हामीलाई थाहा नभएको भन्ने थिएन नि त यो त, तर पढाउने बेलामा ठ्याक्कै याद भएन। अब यहाँ हेर्दा बित्तिकै के भयो, याद भयो है। त्यो यस्ता कुराहरूलाई चाहिँ स्टडी चाहिँ गर्नुहोस्। के हो यो कमेन्ट्स भनेको? ए कमेन्ट्सहरू कसरी राख्ने भन्ने कुराहरू है। के मेसेज गर्नुभयो हो? ल अनि अब यो पार्ट्स भनेको चाहिँ सेलेक्टर्सको पार्ट्सहरू पढ्यो, प्रोपर्टीका पार्ट्सहरू पढ्यो र भ्यालुका पार्ट्सहरू पढ्यो। अनि यसमा कमेन्ट्स गर्ने, सिएसएसहरूमा कमेन्ट्स गर्ने स्ट्रक्चर्स भनेको चाहिँ यो हुन्छ, अथवा कन्ट्रोल थिचेर कन्ट्रोल स्ल्यास गर्नुभयो भने पनि कमेन्ट्स चाहिँ हुन्छ है। कन्ट्रोल स्ल्यास गर्नुभयो भने पनि कमेन्ट्स चाहिँ हुन्छ। अब कमेन्ट्स गर्ने कुराहरू त हजुरलाई थाहा नै होला, अब सिकाइराख्नु नपर्ला होइन। अब सिएसएसका इरर्सहरू ल हेर्नु, अहिले मैले भनेँ नि होइन, हरेकमा चाहिँ सेमिकोलन चाहिन्छ। यदि मैले सेमिकोलन दिइनँ भने के भयो, योभन्दा तलका सबै इरर आयो नि त। अब त्यही भएर हरेक प्रोपर्टी भ्यालु पछाडि चाहिँ के हुन्छ, सेमिकोलन हुन्छ। सेमिकोलन चाहिँ कम्पलसरी हुनैपर्छ है, नभए चाहिँ यो चाहिँ इरर हो। कति ठाउँमा चाहिँ यो राखिँदैन होइन, इरर आइदिन्छ। यहाँनिर त इरर देखिँदैन नि त सबै कुराहरू, यहाँनिर इररहरू देखिँदैन कति कुराहरू, तर त्यो चिजले चाहिँ काम गरिरहेको हुँदैन योभन्दा तलको पार्टहरूले। अहिले त हाम्रो यो तलको यसले काम गरेको भएर हो होइन, त्यही भएर सेमिकोलन चाहिँ छुटाउनु चाहिँ हुँदैन कहिल्यै पनि। हजुर, आइडीमा त अलवेज ह्यासट्याग नै हो। आइडी भनेको आइडीलाई जहिले पनि ह्यासले डिनोट नै गर्छ होइन, अनि क्लासलाई चाहिँ जहिले पनि डटले। यो चाहिँ थ्योरी जस्तै हो है, घोक्नै पर्ने जस्तो हो यो, फेरि यो चाहिँ याद हुनैपर्छ। आइडीलाई चाहिँ ह्यासट्याग नै होला। अनि अरू चिजहरू हेर्दै जाऊँ। अब यसमा सेलेक्टर्सकै कुराहरू यो यिनीहरू भइहाल्यो होइन। कलर्सका कुराहरू, कलर्स, ह्याक्स कोडहरूको कलर्सहरूको कुराहरू पनि अहिले पढाउँला होइन, यसमा केही पनि छैन, यो हेरिसक्यो। ह्याक्स कोडहरू, कलर्सका ह्याक्स कोडहरू चाहिँ जस्तै कलर्स लेख्ने बेला जस्तै रेड कलर दिनु पऱ्यो भने चाहिँ तपाईँले यो दिए भयो क्या। अब यहाँ रेड दिनु परेन, यसै दिनुभयो भने यसले पनि के भयो, यो पनि रेड नै भयो है। अब यस ब्लूको ठाउँमा पनि यो ब्लूवालाको यो वाला ल्याइदिनु भयो भने ह्याक्स कोड चाहिँ ल यसैले काम गर्ने भयो है। भनेको स्पेसिफिक नाम, किनकि यो वाला भयो भने के गर्न मिल्यो त भन्दा यसलाई अब हामीले मिलाउन मिल्छ नि त होइन। अब जस्तै मैले यसलाई इन्सपेक्ट गरेर जस्तै यहाँनिर म ब्लूमा गएँ भने अब मैले यसलाई क्लिक गरेँ भने के हुन्छ, अब यहाँनिर तपाईँले कलरहरू मजाले सेलेक्ट गर्न मिल्यो नि त, अब कुन चाहिँ कलर राख्ने भनेर है। अब यसले अटोमेटिक ह्याक्स कोड दिन्छ, त्यो ह्याक्स कोडलाई लिने, यहाँ अपडेट गरिदिने, तपाईँको यो सबै अपडेट भयो। अब त्यही भएर कलर्स चाहिँ सकभर सकेसम्म चाहिँ कलर्सको पार्टमा चाहिँ ह्याक्स कोड नै युज गर्ने गर्नुपर्छ ल। ह्याक्स कोड कलर चाहिँ जहाँ पनि पाइन्छ त्यो चिजलाई नै युज गर्ने चाहिँ बानी बसाल्नुपर्छ। अब ब्याकग्राउन्डका कुराहरू गरिहाल्यो होइन। अब ब्याकग्राउन्ड कलर्स, ब्याकग्राउन्ड इमेजहरू हुन्छ, यिनीहरू चिज चाहिँ हामीले पछि पोजिसनहरू यिनीहरू चाहिँ पढ्छौँ हामीले। अहिले चाहिँ ब्याकग्राउन्ड कलर्स मात्रै हेरियो है त। अनि बोर्डर्सका कुराहरू, बोर्डर्सहरू हेरिहाल्यो। ल यो पार्टहरू त ल भइहाल्यो है। अब हामीले मार्जिन प्याडिङ्सहरू सम्बन्धी छ होइन। अब मार्जिन प्याडिङ्सलाई हेरौँ। मेन चाहिँ भनेको मार्जिन प्याडिङ्सलाई हेर्दा बक्स मोडल्स भनेर ल यो मोडल्सलाई चाहिँ हामीले हेरौँ है त। के हो त बक्स मोडल्स भनेको चाहिँ? बक्स मोडल्सले कसरी काम गर्छ अब? ल यो पार्टलाई मैले कमेन्ट गरिदिएँ ल अहिले। यसलाई पनि कमेन्ट गरिदिएँ ल। अब बक्स मोडल्स भनेको चाहिँ के हो भन्दा चाहिँ यही इमेजमा हेर्दा चाहिँ बक्स मोडल्स भनेको चाहिँ हरेक एचटिएमएलको ट्याग, एउटा ट्याग्स भनेको चाहिँ बक्समा हुन्छ होइन। अब त्यो बक्सले लिने, त्यो ट्यागले लिने भनेको चाहिँ एउटा कन्टेन्टको सेक्सन हुन्छ, सबभन्दा मेन इम्पोर्टेन्ट कन्टेन्ट हुन्छ, त्यसको बाहिर चाहिँ प्याडिङ हुन्छ अनि बोर्डर हुन्छ, त्यसको बाहिर मार्जिन हुन्छ। अब मार्जिन भनेको चाहिँ, मार्जिन भन्ने चिजलाई चाहिँ कसरी बुझ्न पर्यो भन्दा चाहिँ जे चिज पनि बढी एकदम बाहिरको पार्ट क्या, बाहिरकोसँग रिलेसन मेन्टेन गर्ने होइन। आउटर एरियाबाट जुन चाहिँ तपाईँको यो स्क्रिनको हुन्छ नि, यो होल स्क्रिनको योदेखि चाहिँ तपाईँको मार्जिन हुने भयो क्या। अब यसलाई तपाईँले मेन मान्नु भएको छ, बडी मान्नु भएको छ भने यो बडीदेखिको ग्याप चाहिँ मार्जिन हुने भयो। अनि प्याडिङ भनेको चाहिँ के हुने भयो भन्दा बोर्डर र कन्टेन्टको बिचको पार्ट चाहिँ प्याडिङ हुने भयो। कन्टेन्टलाई जति तपाईँले ग्याप दिन चाहनुहुन्छ त्यो भनेको चाहिँ प्याडिङका ग्यापहरू हुने भयो। अब बोर्डर्स भनेको चाहिँ के भयो? बोर्डर्स त अब नर्मल कुराहरू भयो, मार्जिन र प्याडिङको बिचमा हुने बोर्डर्स भयो। अब त्यो पार्ट भनेको धेरै सोच्नु परेन। अनि कन्टेन्ट भनेको चाहिँ मेन कन्टेन्ट चाहिँ हाम्रो भयो है त। अब त्यसलाई एक्सप्लेन गर्दा चाहिँ जस्तै मैले अहिले चाहिँ म डिभ नै बनाएँ होइन। अब डिभमा मैले सिधै के गरेँ, एउटा बक्स भनेर दिएँ होइन। मसँग बक्स भनेर आयो। अब यो बक्समा मसँग केही छ र? केही पनि छैन होइन। डिभ त मसँग यसमा केही पनि छैन। अब यसलाई मैले ल मैले अहिले आइडी नै दिएँ होइन, आइडी बक्स नै भनेर दिइदिएँ ल, आइडी बक्स भनेर दिएँ होइन। अब मैले यसमा चाहिँ बक्सको सिएसएसहरू दिन्छु, आइडी दिएको छ है बक्स। ल अब यसमा मैले के गर्छु त भन्दा चाहिँ फर्स्टमा चाहिँ यसलाई मैले बक्सलाई बोर्डर्स भनेको ल 5 पिक्सलै दिएँ होइन, सोलिड रेड दिएँ ल। भनेको अब यसले यो बोर्डर लियो होइन। अब यसलाई मैले के गरेँ, एउटा अब हाइट दिन्छु 200 पिक्सेल्सको, अनि विड्थ दिन्छु 200 पिक्सेल्स, 200 पिक्सेल्सको होइन। ल अब यो चिजले के गर्यो, यति चिजहरू लिइरहेको छ होइन। अब यहाँनिर हेर्ने हो भने ल यही बक्सलाई हेरौँ, यहाँनिर हेरौँ ल। ल सबैजनाकोमा यो देखाइरहेको हुन्छ है, नभए पनि यदि यो तपाईँको स्टाइलमा देखाएको छैन भने यो कम्प्युटरभित्र चाहिँ यो सेक्सन देखाइरहेको हुन्छ है त। अब यसको 200 भनेर दिइरहेको छ होइन, 200 200 लिइरहेको छ नि त। यो 200 भने के हो भन्दा मैले दिएको हाइट र विड्थ हो। अब यसको एकुरेट चाहिँ 200 नै छ, 200 भयो त, यो त खास 205 5 210 210 को छ यो भन्ने, अनि हाइट 210 अनि विड्थ चाहिँ 210 छ क्या, यसको ग्याप हेर्ने हो भने होइन। त्यो यसले चाहिँ के गरेको छ, एकुरेट लिइरहेको छैन। त्यही भएर अब हामीले यो युनिभर्सल सेलेक्टर्स जहाँ युज गरिरहेको छौँ, युनिभर्सल सेलेक्टर्सको मिनिङ्स हैन, जस्तै अब यहाँनिर मार्जिन प्याडिङ्सका कुराहरू यहाँनिर स्पेसहरू लिइरहेको हुन्छ नि त हैन। जस्तै मैले ल यसलाई मैले अफ गरेँ अहिले। अब हेर्नु त यहाँनिर मेरो अगाडि के छ, स्पेस छ नि त, स्पेस छैन त बाहिरपट्टि। अब यो मेरो बोर्डरको बाहिर स्पेस छैन, यो चिज चाहिँ हाम्रो कन्ट्रोलमा भएको स्पेस होइन नि त, यो स्पेस चाहिँ हाम्रो कन्ट्रोलमा छैन हैन, जुन चाहिँ सिएसएसले आफैले दिएको स्पेस छ। अब सबै चिजलाई हाम्रो कन्ट्रोलमा लिन पर्यो, मलाई चाहिने जति मार्जिन म आफै दिन्छु हैन। अब मैले जस्तै यसलाई यो टेक्स्टलाई टेक्स्ट अलाइन ल अहिले सेन्टर गरिदिएँ हैन। अब यहाँनिर हेर्नुभयो भने यसमा पनि केही न केही स्पेसहरू लिइरहेकै छ हैन, बाहिर मार्जिनमा पनि स्पेस लिइरहेको छ, अनि भित्र कन्टेन्ट्समा यसको बिचमा पनि बक्स र यो बोर्डरको बिचमा पनि प्याडिङ पनि लिइरहेकै छ हैन, भनेको बाई डिफल्ट लिइरहेको छ, जुन चाहिँ मलाई युज नै हुँदैन हैन। त्यसको लागि चाहिँ त्यही भएर हामीले के गर्छौँ भन्दा जहिले पनि यहाँनिर एस मार्जिन पनि जिरो गरिदिन्छु हैन, अनि प्याडिङलाई पनि के गरिदिन्छु, जिरो नै गरिदिन्छु हैन। त्यो गऱ्यो भने के भयो भन्दा अब मेरो तासियो नि त भित्र गएर हैन, बाहिर एकदम बडीमा गएर के भयो, तासियो। भनेको अब मार्जिन पनि जिरो छ हैन, प्याडिङ पनि जिरो छ। अब चाहिँ के हुन्छ, सबै चिजहरू मेरो कन्ट्रोल्समा छ भन्ने चाहिँ भयो हैन। अब मैले जति मार्जिन प्याडिङ्स दिन्छु त्यो चाहिँ मेरो कन्ट्रोलमा भयो। अब यहाँनिर खास दिएको भनेको मैले के हो, 200 पिक्सेल हाइट र 200 पिक्सेल विड्थ हो हैन। मैले के दिइरहेको छु, 200 पिक्सेल हाइट दिइरहेको छु, 200 पिक्सेल चाहिँ विड्थ दिइरहेको छु। तर यहाँनिर के भइरहेछ, 205 पिक्सेल हाइट भइरहेछ, 201 210 पिक्सेल, यताको 5 यताको 5 गर्दा अनि 210 पिक्सेल चाहिँ के भइरहेको छ, विड्थ भएको छ हैन। भनेको यो पनि हाम्रो काउन्ट हुने भयो नि त, बोर्डर पनि हाम्रो त यो हाइट विड्थमै पर्ने हो नि त, यो त हाम्रो कम्प्लिट हो यो त हैन। त्यही भएर अब यसको लागि चाहिँ मैले के गर्छु त भन्दा, यसलाई मैले के गर्छु भन्दा बक्स साइजिङ पनि यसको के गरिदिन्छु, बक्स साइजिङ बोर्डर बक्स गरिदिन्छु हैन। अब यो गऱ्यो भने के भयो ल हेर्नु त, अब हाइट कन्टेन्टको एकुरेट हाइट कति रहेछ, 190 रहेछ नि त। 200 भनेको त के रहेछ भन्दा यो 5 र यो 5लाई जोडेर 200 रहेछ। अब के भयो भन्दा मैले यो तिनवटा चिजहरू राखिदिएँ भने मार्जिन 0 हैन, प्याडिङ 0 0 भयो भने चाहिँ यसरी दिनु पर्दैन ल, 0। त्यसपछि बक्स साइजिङलाई बोर्डर बक्स राखिदिएँ भने चाहिँ के हुने भयो त भन्दा अब सबै चिजहरू 0 छ, स्टार्टिङ फेजमा छ, अब चाहिँ तेरो कन्ट्रोल्समा छ, आफैले कन्ट्रोल गरेर लिएर जा भन्ने चाहिँ उसले भने के। अब चाहिँ जे चिज गऱ्यो भने नि मेरै कन्ट्रोल्समा भयो नि त। अब मार्जिन कति दिन मन लाग्छ म आफै दिन्छु हैन, प्याडिङ कति दिन मन लाग्छ म आफै दिन्छु, अनि बक्सका हाइट विड्थ पनि कतिमा खेलाउन मन लाग्छ त्यो चिजलाई म नै दिन्छु। त्यही भएर अब के भयो, 190मा झऱ्यो। मेन कन्टेन्टको पार्ट चाहिँ अघिसम्म 200 देखाइरहेको, अब मैले यो पार्टलाई राखिनँ भने, यो पार्टलाई राखिनँ भने त मेरो 200 छ नि त। अब भनेको त 210 210 भएको छ, तर हुनुपर्ने त कति थियो कन्टेन्टको पार्ट 190, अनि बाँकी चाहिँ केले खानु पर्थ्यो, 5 चाहिँ यसले खानु पर्थ्यो हैन। त्यही भएर मैले बक्स साइजिङलाई चाहिँ बोर्डर बक्स राखिदिएँ, जसले गर्दा चाहिँ मलाई चाहिँ ट्रिम गरेर सुरुबाटै युज गर्नको लागि स्पेस दिइदियो उसले हैन। अब यहाँनिर मैले मार्जिन अहिले गरिनँ ल, अनि यहाँ होइन ल, अहिले मैले यसलाई हटाइदिएँ हैन। यो हटाएँ भने के भयो भन्दा यो बक्स यहाँ गयो। अब मैले यहाँनिर प्याडिङ दिएँ भने प्याडिङ 50 पिक्सेल, अब के गर्छ यो प्याडिङले अब भन्नु त, प्याडिङले के गर्छ अब, के सेन्स गर्ने भयो अब प्याडिङले?
अब त्यो 200बाट 50 50 घटाइदिने भयो हाइट अनि विड्थबाट साइड।
प्याडिङ भनेको चाहिँ के हो भन्दा चाहिँ अघि हामीले के भनेर पढ्यो, प्याडिङ भनेको बोर्डर र कन्टेन्टको बिचको ग्याप हो हैन। अब प्याडिङ 50 पिक्सेल्स भनेर मात्रै दिइरहेको छु, प्याडिङ त लेख्ने तरिका डिफ्रेन्ट। 50 पिक्सेल्स भनेको त राइटबाट पनि टपबाट पनि 50, राइट पनि 50, बटम पनि 50 र लेफ्ट पनि 50 भनेको हो नि त हैन। त्यही भएर हरेक साइडबाट चाहिँ उसले कन्टेन्टलाई मात्रै के गर्ने त भयो त भन्दा 50 पिक्सेल्समा चाहिँ तानिदिने भयो क्या, भित्रको कन्टेन्टलाई मात्रै। बाहिरको बोर्डर चाहिँ के छ हाम्रो? सेम नै छ। बाहिरको बोर्डर चाहिँ के छ? सेम नै छ। अब ल हेर्नु त यहाँनिर
50।
प्याडिङ 50 दियो नि त उसले होइन, भनेको कन्टेन्ट के भइरहेको छ चारैतिर उसले के गर्यो 50 50 50 प्याडिङ ल्याइदियो होइन। अब यहाँनिर कलर्स पनि हेर्नु न यतापट्टि, यहाँनिर यसको कलर्स हेर्नु न, अब यसकै कलर्सले पनि बुझायो नि त यहाँनिर होइन। अब यहाँनिर यो बाहिरको यो पार्ट भनेको चाहिँ के भयो? प्याडिङ भयो क्या। यता पनि 50 छ, यहाँ पनि 50, यहाँ पनि 50, यहाँ पनि 50 भयो होइन। भनेको अब बक्सको मात्रै कति भयो त भन्दा 90 भयो। 90 50 कति भयो? 190 भयो। 190 यो 50 तलको 50 र माथिको 50ले 100, अनि यो 90 190, अनि यो 5 5ले गर्दा 200 होइन। जसरी पनि 200 हुने नि त हामीलाई त होइन, 200 भइदियो। त्यही भएर प्याडिङ्स भनेको चाहिँ जहिले पनि के हुँदो रहेछ त भन्दा बोर्डर्स र कन्टेन्टको बिचको पार्टलाई चाहिँ के भनिँदो रहेछ? प्याडिङ भन्दो। यो चाहिँ एकदम याद गर्नु है, यो चाहिँ हामीलाई जहाँ पनि युज हुन्छ पछि सिएसएस लेख्ने केसमा। हामी कन्फ्युजन हुने भनेको मार्जिन्सले कसरी काम गर्छ र प्याडिङले कसरी काम गर्छ भन्ने चाहिँ एकदम कन्फ्युजन हुन्छ क्या। मार्जिन्स भनेको चाहिँ जहिले पनि आउटसाइड होइन, मार्जिन्स भनेको चाहिँ जहिले पनि बोर्डरको आउटसाइड, प्याडिङ्स भनेको चाहिँ जहिले पनि बोर्डर्सको इनसाइड। अब यहाँनिर मैले मार्जिन दिएँ, अब 100 पिक्सेल दिएँ, अब के हुन्छ? भनेको यसले के गर्यो भन्दा अब चारैतिरबाट 100 100 ग्याप गरिदियो हामीलाई है, बुझ्नुभयो? चारैतिर 100 100 स्पेस आयो नि त। अब यहाँनिर हेर्दा पनि मार्जिन्स भने के भयो? 100 100 100 भयो। तर यहाँनिर हाम्रो के भयो? मार्जिन्सको पार्ट काउन्ट भएर अब कन्टेन्टमा 200 पुग्नको लागि काउन्ट भएन नि त होइन। तर हाम्रो बक्स भनेको के रहेछ त भन्दा बक्स भनेको चाहिँ जस्ट यति मात्रै पार्ट हो, जुन चाहिँ बोर्डर्सदेखि भित्रको सेक्सन्सहरू छ त्यो मात्रै हाम्रो के हुन्छ? एउटा बक्स हो क्या। त्योभन्दा बाहिरको मार्जिन्सलाई चाहिँ अब त्यो हाइट विथमा चाहिँ यसले काउन्ट नगर्ने भयो। त्यो भनेको बाहिरको आउटसाइड स्पेसहरू भयो। आउटसाइडको स्पेस त हामीलाई सरकार भएन नि त, कति सार्ने के गर्ने भन्ने चिज त हामीलाई मेन सरकार हुने भनेको त इन्टरनल पार्टहरू हो होइन। यो पार्ट कति सरिरहेको छ भन्ने चिजले चाहिँ हामीलाई म्याटर गर्ने हो नि त। त्यही भएर जहिले पनि त्यहाँनिर हुने केसमा चाहिँ के भयो त भन्दा चाहिँ बाहिरको पार्टलाई चाहिँ मार्जिन्सलाई चाहिँ इग्नोर गरिदियो होइन, भित्रपट्टि भएको प्याडिङ्सलाई चाहिँ जहिले पनि उसले सपोर्ट गरिदियो, भनेको काउन्ट गरिदियो। पिक्सेलमा उसले हाइट पुऱ्याउनलाई 200 पिक्सेल दिइरहेको छ, 200 पिक्सेल पुऱ्याउनलाई बोर्डरदेखि भित्रको चाहिँ काउन्ट भइरहेको छ, बोर्डरभन्दा बाहिरको 100 चाहिँ के भयो? काउन्ट भएन। 100 पनि काउन्ट भइरहेको भए के हुन्थ्यो यसमा? 100, 100, 200, 200, 300, 400 हुन्थ्यो होइन त। 400 इन्टु 400 हुन पर्थ्यो यो, त त्यो भयो त भएन। त्यही भएर मार्जिन्स चाहिँ जहिले पनि के हुने रहेछ? आउटसाइड the border होइन, बोर्डरभन्दा जहिले पनि बाहिर चाहिँ मार्जिन हुँदो रहेछ। अब प्याडिङ्स मार्जिन्स भन्ने कुराहरू चाहिँ के हुन्छ भन्दा अब यहाँ काउन्ट गर्ने हो नि त, 50 यहाँ माथि लिइरहेछ होइन, प्याडिङले 50 लिइरहेछ नि त यहाँ माथि, अनि तल के लिइरहेछ? 50 लिइरहेछ। यो त हाइट हो नि त हाम्रो होइन। यो दुईवटा जोड्दा के भयो? 100 भयो होइन। अनि यो 90 जोड्यो भने कति भयो? 190 भयो है। अनि बोर्डर त हामीले 5 पिक्सेल दिइरहेकै छ, अनि तल 5 पिक्सेल 200 भयो नि त, बुझ्नुभयो है? हो, त्यसरी चाहिँ यसले काम गर्छ है त। अब मार्जिन र प्याडिङ हामीले 50 मात्रै भनेर दियो भनेको मिनिङ्स त 50 पिक्सेल भनेको मैले के भने भन्दा एउटा टप पनि 50 हो, राइट पनि 50 हो होइन, बटम पनि 50 हो र लेफ्ट पनि 50 हो होइन। तर सबै चिजमा यही इम्प्लिमेन्ट हुन्छ भन्ने हुन्छ त? चारैतिर हामीलाई सेम चाहिन्छ त? चाहिँदैन नि त होइन। त्यही भएर अब हामीसँग अर्को के हुने भयो? प्याडिङ टप भनेर पनि हुन्छ है त। ल प्याडिङ टप 20 पिक्सेल, अनि प्याडिङ टप भन्दा पछि लेफ्ट राइट हुने भयो होइन, लेफ्ट राइटमा 20 पिक्सेल, प्याडिङ बटममा 20 पिक्सेल, सरी प्याडिङ लेफ्टमा 20 पिक्सेल। अब यसले के गर्ने भयो त भन्दा चारैतिर अब चाहिँ के भयो 20 20 20 पिक्सेल चाहिँ छुट्याइदियो। अब बल्ल अब मैले राइटलाई मात्रै मैले के गरिदिएँ 50 पिक्सेल गरिदिएँ। अब के भयो त भन्दा अब तपाईँको क्यालकुलेसनभित्र कन्टेन्टको क्यालकुलेसनै डिफ्रेन्ट भयो नि त अब होइन, कन्टेन्टको क्यालकुलेसन मिल्यो त। अब अघिसम्म हामीसँग के थियो, इक्वल्स थियो, 90 इन्टु 90, 200 इन्टु 200, 100 इन्टु 100 त्यसरी थियो। अब के गरिदियो त भन्दा यसले एक साइडबाट मात्रै के गरिदियो 50 ल्याइदियो, भनेको राइट साइडमा मात्रै के गर्यो 50 ल्याइदियो। तर सबै जोड्दा चाहिँ के हुनुपर्छ विथको 150 200 होइन, भनेको अब यो जोड्दा चाहिँ 200 पुग्नु पऱ्यो भन्ने भयो क्या। त्यही भएर एउटा यसरी लेख्ने तरिका हुन्छ होइन। अब कति कति दिन मन लाग्छ आफ्नो तरिकाले दिने पार्ट भयो। यो चाहिँ इन्डिभिजुअललाई जस्तै टपमा कति राइटमा कति छुट्याउन पऱ्यो भने अब यही चिजलाई यसरी लेख्न त हामीलाई फेरि टाइम कन्ज्युमिङको पार्टहरू भयो। त्यही भएर यसलाई कसरी लेखिन्छ एकदम सर्टकटमा लेख्दा चाहिँ भन्दा 20 पिक्सेल्स यो भयो होइन, ल अनि 10 पिक्सेल, 30 पिक्सेल अनि 40 पिक्सेल। ल अब यो भनेको चाहिँ के हुने रहेछ त, अब यो चारवटा भनेको चाहिँ के भयो त, अब यो 20 पिक्सेल्स भनेको के भयो टप भयो होइन, 10 पिक्सेल्स भनेको चाहिँ राइट भयो, 30 पिक्सेल्स भनेको चाहिँ बटन भयो, अनि 40 पिक्सेल्स भनेको चाहिँ के भयो लेफ्ट साइड भयो है। अब यो चिज यहाँ छुट्टिसक्यो नि त, भित्रै बक्समा हेर्नुभयो भने बक्स कति के भयो अलिकति यता गयो भनेको राइट साइडमा त जम्मा कति रहेछ हामीसँग 10 पिक्सेल मात्रै रहेछ। त्यही भएर के भयो बक्स चाहिँ थोरै ग्याप भयो यसमा है, 10 पिक्सेल मात्रै ग्याप भयो नि त यसमा, त्यो अनुसार चाहिँ छुट्टिन्छ। त्यही भएर जहिले पनि अब यो प्याडिङ्स र मार्जिन्समा चाहिँ सेम हो, मैले जति प्याडिङमा गरेँ त्यही चिज चाहिँ मार्जिनमा पनि सेम नै हो होइन, यसमा हुने पनि सेम नै हो है। ल मार्जिन्समा पनि त्यही हो होइन, सी गरेर यसलाई यहाँ राखिदिन्छु। ल यो सबै सेम हो है त। त्यो भएर यो चाहिँ याद गर्नुहोस् ल, यो चाहिँ एकदम याद गर्नुपर्छ है। भनेको जहिले पनि काउन्ट चाहिँ कसरी हुने रहेछ भन्दा फर्स्ट चाहिँ टप हुने रहेछ होइन, त्यसपछि राइट साइड हुने रहेछ, भनेको क्लकवाइज हुँदो रहेछ क्या, टप राइट बटन र लेफ्ट हुन्छ है, भनेको क्लकवाइज घुम्छ, घडी जसरी घुम्छ त्यसरी नै घुम्छ। काउन्ट चाहिँ कहाँदेखि हुनुभयो टपबाट हुने भयो है, टप राइट लेफ्ट बटन, के अरे बटन लेफ्ट है त, भनेको क्लकवाइज। त्यो भएर यो कुरालाई चाहिँ एकदम ख्याल गरौँ है त। अनि बोर्डरको केसहरू पनि हेरिहालियो होइन त। बोर्डर्स त हामीले यहाँ दिएर पनि चेक गरिसक्यो होइन। भनेको बोर्डर्स भनेको के रहेछ भन्दा मार्जिन्स भन्दा भित्रको पार्ट, प्याडिङ भन्दा बाहिरको पार्ट भनेको चाहिँ बोर्डर्स है। अरू के हुन्छ यसमा, अब यसमा हेरौँ न, यहाँ छ होला त, किन धेरै सोच्नु पर्यो होइन। बुझ्यो यसको कसरी काम गर्दो रहेछ?
आउटलाइन बुझियो।
बुझ्यो नि होइन। अब मार्जिन कस्तोमा युज गर्ने, प्याडिङ कस्तोमा युज गर्ने भन्ने थाहा भयो?
त्यही हो।
थाहा भयो है। यसले नि केही गरे होइन, बक्सको के गरेको छ र, यो त हामीले गरिसक्यो नि होइन, यो पार्ट गरिसक्यो है त। अब यसको एउटा इक्जाम्पल हेर्ने हो भने ल न्याप बार बनाउँछु। ल मैले न्याप बार बनाएँ एउटा है त। यसमा मैले यो सेक्सन्सलाई चाहिँ के गर्छु भन्दा अहिले कमेन्ट गरिदिएँ ल। ल this is nav bar भनेर मैले यहाँ लेखिदिएँ होइन। अब स्टाइल्समा गएर यहाँनिर चाहिँ म यसको एउटा क्लास पनि दिन्छु ल, डिभलाई क्लास बुझिरहनु भएको छ है। हेर्नु ल इक्जाम्पलहरू, यतिकै इनसाइड भनेर दिएँ। न्यापको क्लास चाहिँ के दिएँ, न्याप नै भनेर दिएँ। ल भने अब यहाँनिर मैले क्लास दिइरहेको छु होइन, द न्याप बारलाई के गर्छु, ब्याकग्राउन्ड कलर्स दिन्छु। ल रेड दिएँ, यो क्लोजै गरेँ होइन, यसलाई यहाँ क्लोज गरौँ, यसलाई यहाँ चाहिएन है त। ल मैले यसलाई यसरी दिएँ। अब यहाँनिर हेर्नु त, यो this is nap बार भन्ने कन्टेन्ट छ नि होइन, यो कन्टेन्ट सधैँ यो कुनैमा टाँसिएरै जानुपर्छ भन्ने छ र। अब यसलाई मैले न्याप बारको यो लास्टको साइजबाट मैले यहाँदेखि स्टार्ट गर्नु पऱ्यो। अब के गर्ने मैले यसलाई, मेरो यो कन्टेन्ट चाहिँ यहाँदेखि स्टार्ट हुनुपर्छ। अब दिस भन्ने चाहिँ यो आरको पछाडि आउनु पऱ्यो। ल अब कसरी स्टार्ट गर्ने यसलाई मैले, किनकि हाम्रो हरेक वेबसाइटहरूमा के हुन्छ भन्दा केही न केही स्पेस हुन्छ नि त यहाँनिर होइन, यहाँ टोटल्ली टाँसिएको छ र छैन नि त, यहाँनिर स्पेस छ नि त होइन सबै चिजको। अब त्यसको लागि चाहिँ के गर्ने त, ल भन्नु त यसमा। अब
प्याडिङ दिने, प्याडिङ दिने।
ल तपाईँ प्याडिङ कति दिने त अब?
5%।
ल मैले 50 पिक्सलै दिएँ यसलाई, केही भयो त यसमा? अब यसले के गर्यो हेर्नु त,
प्याडिङ will नै त्यो साइडबाट त्यो अर्कोमा लाग्ने भन्नुहुन्छ।
ल प्याडिङ राइट 50 पिक्सल दिएँ, केही भयो त अब?
लेफ्टतिर।
ल प्याडिङ लेफ्ट 50 पिक्सल दिएँ, सरी होइन। तर यो भनेको हाम्रो एकुरेट मेथड हो त अब, किनकि न्याप बार्स भन्ने चिज चाहिँ कहाँ हुन्छ भन्दा जहिले पनि यो इनसाइड भनेर क्लास दिइरहेको छु नि त मैले होइन, त्यो भएर यसलाई किनकि न्याप बारमा दियो भने त सबै चिजलाई चलाउनु भयो नि त यसले। अब यहाँनिर गएर मैले प्याडिङ्स गरेर 50 पिक्सल गरिदिएँ भने के हुन्छ, सेम भयो होइन त, सेम भयो नि त प्याडिङले। अब मैले यसलाई मार्जिन गरिदिएँ भनेको तलको स्पेस पनि लियो माथि पनि स्पेस लियो उसले होइन। भनेको मार्जिनले के गर्यो त भन्दा चारैतिरबाट स्पेस लिइरहेको छ। मैले चाहिँ इक्जाम्पल देखाउन खोजिरहेको छु ल, सोल्युसन भन्दा पनि इक्जाम्पल हेरौँ है। भनेको अब चारैतिरबाट स्पेस लियो होइन, चारैतिरबाट लियो नि त स्पेस। अब त्यो पनि सेन्स गरेन यसले इनसाइडमा पनि होइन, तर मेन कन्टेन्ट त मेरो केसमा छ this is nap बार भन्ने त इनसाइडमै छ नि त। अब मैले यो चिजलाई नै राखिनँ, यहाँ गएर थोकिरहेको छ। अब यो चिजलाई राखेर चाहिँ के गरिरहेको छ भन्दा हरेक चिजको चाहिँ स्पेसिङ लिइरहेको छ होइन। ल प्याडिङ गर्दा चाहिँ के भयो फेरि, प्याडिङले चाहिँ बोर्डरभन्दा भित्रका सबै कन्टेन्टहरू चाहिँ 50 पिक्सल बनाइदियो। त्यही भएर जहिले पनि प्याडिङको के हुने भयो, लेफ्ट हुने भयो होइन, लेफ्टमा 50 पिक्सेल गर्नु पऱ्यो है त। यो गर्यो भने के भयो, सरी यहाँनिर यो छुट्यो, 50 पिक्सेल गऱ्यो भने के भयो, यो कन्टेन्ट मात्रै सर्यो नि त होइन। अब यहाँनिर मैले मार्जिन गरिदिएँ भने के हुन्छ नि, मार्जिन लेफ्ट नै गरिदिएँ, अब लेफ्ट 50 पिक्सेल गरिदिएँ, अब के हुन्छ,
त्यो हाम्रो लेफ्टबाट मार्जिन मिल्छ अनि त्यो रेड वाला छुट्टैको देखिन्छ लेफ्टबाट।
भनेको यो पार्ट नै सेपरेट भयो नि त अब होइन। मैले त लेफ्ट मात्रै दिएको भएर के भयो, माथि पनि टाँसिरहेकै छ, अन्तबाट लिएन नि त अब होइन, लेफ्ट मात्रै दिइरहेको छु, त्यही भएर यो लेफ्ट साइडबाट मात्रै के भयो 50 पिक्सेल यता उता थियो। तर न्याप बार यस्तो हुन्छ र हुँदैन होइन, त्यही भएर जहिले पनि प्याडिङ मात्रै हुन्छ यसमा है। भनेको कन्टेन्ट निस्कियो। अब सबैमा हामीले के गर्छौँ भन्दा लेख्ने बेलामा प्याडिङ चाहिँ जहिले पनि कति दिने, हरेक सेक्सन्समा चाहिँ 50 पिक्सेल्सबाट नै सुरु गरिदिन्छौँ, किनकि वेबसाइटहरू कन्सिस्टेन्ट देखिने भने त जस्तो यो न्याप बार भन्दा योभन्दा यो टेक्स्टभन्दा बाहिर गयो भने त मजा भएन नि त होइन। त्यो मेरो हरेक टेक्स्टहरू के हुन्छ, टेक्स्टहरूभन्दा त्यही लोगोको साइजमा हुन्छ होइन। ल होइन त, योभन्दा बाहिर गएको छ त, गएको छैन नि त कन्टेन्टहरू होइन।
त्यही भएर स्पेस चाहिँ यसरी मेन्टेन गरिन्छ है त वेब पेजहरूमा, तस्साएर चाहिँ राखिँदैन कहिल्यै पनि। रिमोट एक्सेलमै हेर्नुभयो भने पनि त्यही नै छ नि त हैन। अब कन्टेन्टलाई त रिमोट एक्सेलको ग्याप त झन् अब योभन्दा अन्त कन्टेन्टहरूलाई बाहिर यता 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 बाहिर जान दिइरहेकै छैन है। त्यही भएर यस्ता चिजलाई चाहिँ एकदम बढी ख्याल गर्नुपर्छ। यता पनि योभन्दा बाहिर जान पाउँदैन कन्टेन्ट। अब जे चिज पनि यहीँनिर गएर क्लोज भइरहेछ नि त हैन, यसकै इन्डमा गएर क्लोज भइरहेछ नि त। अब बुझ्नुभयो के रहेछ यो मार्जिन प्याडिङ। स्ट्याटिक पेज भनेको त डाइरेक्ट तपाईँले कोडमै तपाईँले केही चिजहरू लेख्नुहुन्छ भने त स्ट्याटिक पेज भयो हैन। तपाईँले डाइरेक्ट कोडमै गएर केही तपाईँले आफ्नो वेब पोर्टफोलियो बनाइरहनु भएको छ, कोडमै तपाईँले डाइरेक्ट नाम लेखिदिनु भयो तपाईँको, त्यो चाहिँ स्ट्याटिक भयो क्या। अब डाइनामिक गराएर ब्याकइन्डमा गएर तपाईँले त्यहाँ केही कन्टेन्टहरू ब्याकइन्डमा सेट गरेर त्यो कन्टेन्ट डाइनामिक गरेर अगाडि रिफ्लेक्ट हुन्छ डेटाबेसमा बसेर भने चाहिँ त्यो चाहिँ डाइनामिक भयो। जुन चाहिँ डेटाबेससँग फुल्ली कनेक्टेड हुन्छ नि त्यो पार्ट्सहरू भनेको चाहिँ डाइनामिक भयो। डेटाबेसमा डेटा बस्छ अनि डेटाबेसमा बसेको डेटालाई चाहिँ फ्रन्ट एन्डमा हामीले क्वेरी गरेर फेच गरेर हुन्छौँ हैन। भनेको त्यो चाहिँ जति बेला पनि रिप्लेस हुने भयो नि त ब्याकइन्डमा त। तर स्ट्याटिकमा चाहिँ के हुन्छ भन्दा स्ट्याटिकमा चेन्ज गर्नु पऱ्यो भने चाहिँ तपाईँले कोड नै खोल्न पऱ्यो, कोड नै खोल्न पऱ्यो। कोड खोलेर त्यो कोडको त्यो पेजमै गएर अनि कुन लाइनमा के एडिट गर्नु पऱ्यो स्पेसिफिक लाइनमै गएर एडिट गर्नु पऱ्यो क्या, बुझ्नुभयो? जस्तै अब मैले यहाँदेखि जति कन्टेन्टहरू हाल्छु नि हैन, मेरो यहाँनिर यत्रो प्रोडक्टहरू हालेको छ उसले हैन, अहिले हाल्दैछ यो नयाँ प्रोजेक्ट हो, डेटाहरू हाल्दैछ उसले हैन। अब यहाँनिर उसले यत्रो डिटेलहरू हालिरहेको छ, यो चिज भनेको चाहिँ डाइनामिक हो क्या। अब उता फ्रन्ट एन्डमा मलाई जस्तै यो गरेँ मैले हैन, यस्तो गरिदिएँ यसलाई हैन। ल उसले राखेको यहाँनिर के छ, यो रेड कोर फुल स्लेभ भनेको छ हैन। अब यही प्रोडक्टलाई मैले यहाँ खोज्छु, अब यो वाला होइन त लास्टको वाला, यसलाई मैले एडिट गरिदिएँ। अब एडिट गरेर यसको नेमको पछाडि मैले एस थपिदिएँ अब हैन। एस थपिदिएर मैले सेभ गरेँ भने के भयो, यहाँ एस थपेर आयो नि त हैन, देख्नुभयो? अब यसको लागि मैले के कोड चलाउनु पर्यो त? अब मैले कोड केही पनि चलाउनु परेन नि त हैन। डाइरेक्ट मैले ब्याक इन लगइन गरेँ अनि यहीँदेखि चेक के अरे डेटा चेन्ज गरिदिएँ अनि यी चिजहरू यहाँ आएर बस्यो। अब यो डेटाहरू मेरो कहाँ बसिरहेको छ त भन्दा मेरो डेटाबेस सर्भरमा बसिरहेको छ। डेटाबेस सर्भरमा मजाले यहाँनिर मैले एब्ल्याङ्कको प्रोडक्सन्स भनेर बनाएको छु, यहाँनिर प्रोडक्ट्स भन्ने छ, यहाँ गएर मजाले त्यो डेटाहरू बसिरहेको छ डेटाबेसमा। अब मैले चेन्ज गरेँ भने यहाँ आएर बस्ने नि त डेटाबेसहरू भयो यिनीहरू हैन। भनेको हरेक चिज चाहिँ डाइनामिकल्ली डेटाबेससँग कनेक्टेड भएर केही पार्टहरू चेन्ज हुन्छ हैन। भनेको कोड नचलाइकनै त्यसको कन्टेन्टहरू चेन्ज गर्न सकिन्छ भने चाहिँ डाइनामिक वेबसाइट भयो हैन। कोड नै चलाउनु पर्छ, कोड चलाएर नै त्यसमा नाम एडिट गर्नुपर्छ अनि डिजाइन चेन्ज गर्ने बेलामा कोड चलाउनु पर्छ फाइन, कन्डिसनहरू मिलाउने बेलामा कोड चलाउनु पर्छ फाइन, तर कन्टेन्ट चेन्ज गर्ने बेलामा कोड चलाउनु भनेको चाहिँ स्ट्याटिक हो है। अब त्यो खर्च भन्ने चिज त हजुर यस्तो हुन्छ, त्यसमा कति फिचर्सहरू, अब त्यो पैसा भन्ने चिज चाहिँ अब मैले तोकिदिने भन्ने पैसा चाहिँ होइन हैन। भनेको इस्टिमेटेड कस्टहरू चाहिँ डिफ्रेन्ट क्राइटेरियाहरूले आउँछ क्या, उनीहरूको रिक्वायरमेन्टले एउटा जेनेरेट गर्छ हैन, अनि एउटा हाम्रो रिसोर्स अनुसारले जेनेरेट गर्छ, अनि एउटा चाहिँ स्ट्याकले हैन, स्ट्याक पनि सेलेक्ट गर्नु पऱ्यो नि त, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू स्ट्याकले पनि डिसाइड गर्छ, अनि त्यसपछि इमेज स्टोर्सको बकेटहरूको डिसाइड गर्छ, किन इमेजहरू हामीले S3 बकेटहरूमा स्टोर गर्नुपर्छ होइन? अनि डेटाबेसको क्यापेसिटीको हिसाबले कतिको कम्प्लेक्स क्यापेसिटीहरू डेटाबेसहरू चाहिन्छ उसलाई रिपोर्टिङका लागि। सिएसएसहरूको तिनवटा टाइप्सहरूले गर्न मिल्छ। सेलेक्टर्सहरू चारवटा सेलेक्टर्सहरू हुने रहेछ, होइन? आइडी, क्लास, इलिमेन्ट्स र युनिभर्सल सेलेक्टर्सहरू हुने रहेछ। सेलेक्टर्सभित्र प्रोपर्टी, प्रोपर्टीको भ्यालु हुँदो रहेछ, होइन? अनि मार्जिन्स भनेको के, प्याडिङ्स भनेको के, बोर्डर्स भनेको के, केलाई कन्टेन्ट मान्ने, त्यसको हाइट विड्थ कसरी मान्ने भन्ने चिज चाहिँ आज हामीले सबै कुरा पढियो नि त, होइन? त्यही भएर यो चिजहरूलाई सबै एकचोटि चाहिँ आफूले पनि स्टडी गर्नु ल। W3 स्कुल्समै छ, यहाँ गएर मजाले यहाँनिर खोज्नुभयो भने त्यो कन्टेन्टहरू पनि भेटिन्छ, होइन? अब कति चिजहरू हामीले भर्खर यहीँबाट हेरेर पनि गरियो नि त, होइन? त्यही भएर यस्ता चिजहरूलाई चाहिँ रेफरेन्स लिएर गर्नु चाहिँ पर्छ। घमण्ड भन्ने चिज चाहिँ यस्तामा हुँदैन क्या, डेभलपमेन्ट साइडमा चाहिँ। मलाई नआएको चिजहरू तपाईँहरूलाई आउन सक्छ, होइन? त्यही भएर हरेक चिजमा, किनकि सबै चिजहरू कन्ठ हुन्छ भन्ने हुँदैन, तर हेरिसकेपछि चाहिँ बुझ्न चाहिँ सक्नु पर्यो। यो चिजलाई मैले हेरेर तपाईँलाई बुझाउन सकेँ भने त मलाई किन घोकेर बस्नु परेर पर्दैन नि त, होइन? त्यही भएर यस्ता चिजहरूलाई चाहिँ के चिज चाहिँ मोस्ट प्रायोरिटी इम्पोर्टेन्स हुन्छ भन्ने चिज चाहिँ एकदम ख्याल गर्नुपर्छ। मार्जिन प्याडिङ भन्ने चिजहरू चाहिँ एकदम इम्पोर्टेन्स हुन्छ। केलाई मार्जिन्स भन्ने, केलाई प्याडिङ्स भन्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्स हुन्छ। त्यसलाई चाहिँ फुल्ली फोकस भएर चाहिँ स्टडी गर्नु। ओके,